सभामुख चाहिँ के अरे दमना ढुङ्गेना चाहिँ पहिलो सभामुख हो।
होइन, कृष्णप्रसाद भट्टराई पहिलो सभामुख हो।
होइन, होइन, उहाँ
हाम्रो देशमा हो।
होइन के उपसभामुख महोदय, होइन के, नेपालको पहिलो सभामुखको नाम हो कृष्णप्रसाद भट्टराई। उनी नेपालको पहिलो जननिर्वाचित संसदबाट बनेका सभामुख हुन्। चुनाव चाहिँ उनले हारेका थिए गोर्खाबाट, तर गोर्खाबाट चुनाव हारे पनि कतिपयले उनलाई रक्सीको कारणले पनि चुनाव हारेको भनेर भन्ने गर्छन् र उनले चुनाव हारे तापनि उनलाई दया माया गरेर बीपी कोइरालाले विभिन्न आलोचनाहरू सहेर पनि कृष्णप्रसाद भट्टराईलाई नेपालको पहिलो सभामुख बनाएका थिए। संसद सचिवालयको रेकर्ड, संसद सचिवालयको पुस्तकालय या यो पुस्तक पढेर पनि आदरणीय उपसभामुख महोदयले यो जानकारी पाउन सक्नुहुन्छ। हेर्नुहोस् उपसभामुख महोदय, लोकसेवा तयारी गर्ने नेपालीहरू टन्नै छन्। अब उनीहरूले तपाईँको यो भाषण सुनेर विभिन्न टिक लाउनु पर्ने हुन्छ। नेपालको पहिलो सभामुख को हो भनेर मल्टिपल चोइस प्रश्न सोद्धाखेरि कृष्णप्रसाद भट्टराईलाई टिक लाउन छोडेर दमनाथ ढुङ्गेनालाई टिक लायो भने त बितो। त्यही भएर लोकसेवा तयारी गर्ने धेरै साथीहरूलाई नडुबाउनुहोस् भनेर मैले यो भिडियो बनाएको। र अर्को कुरा चाहिँ हजुरको पार्टीको नारै जान्नेलाई छान्ने छ र अब जान्नेलाई छान्ने नारा भएको पार्टीले यसरी गलत कुरा त छान्न मिलेन नि उपसभामुख महोदय।
होइन, अब धेरै सभामुख भए हाम्रो देशमा, होइन? 15 सालमा कृष्णप्रसाद भट्टराई पहिलो सभामुख बन्नुभयो।
होइन के ब्रो, होइन के, यो पनि मिलेन। नेपालको पहिलो सभामुख कृष्णप्रसाद भट्टराई भएको चाहिँ सत्य कुरा हो, तर 2015मा भएको चाहिँ गलत कुरा हो। किनभने उनी नेपालको पहिलो सभामुख 2016 साल असार 18 गते चयन भएका थिए। संसद भनेको 2016 असार 16 गते भएको थियो। अब चुनावै 2015 साल फागुन 7 गते भएको थियो। चुनाव हुनै 45 दिन लागेको थियो। भनेको चैतसम्म त चुनावै भएको थियो। गणना गर्नु पर्यो मतपेटिका सङ्कलन गरेर। अहिले यस्तो यातायातको साधनहरू थिएनन्। त्यसकारण पहिलो सभामुख कृष्णप्रसाद भट्टराई भनेको कुरा चाहिँ सही हो, तर 2015मा भएको चाहिँ गलत हो। उनी 2016 साल असार 18 गते नेपालको पहिलो सभामुख भएका थिए। र तपाईँलाई रेफरेन्सको लागि अर्का एकजना हाम्रो आदरणीय पत्रकार जगत नेपाल लेखेको यो किताब पढ्नुहोला, यो सिफारिस गर्न चाहन्छु।